हामी कुनै पनि मन्दिरमा जाँदा हतार हतारले फोटो खिचेर मन्दिरबाट दौडेर परिक्रमा गरेर हुँदैन। परमात्मासँग कुरा गर्नुपर्छ। परमात्मासँग कुरा कसरी गर्ने भन्दा ओठले बोल्नु पर्दैन, उहाँलाई त मनले मनको भाइब्रेसन त थाहा पाउनुहुन्छ नि त। उहाँले दिएको मन, उहाँले दिएको चित्त, उहाँले दिएको बुद्धि, उहाँले तयार गरिदिएको यो वजुद, यो शरीर, यो कभरिङ, यो शरीर भनेको त केवल हामीले केही चिज राख्ने भाँडो जस्तै त हो नि, हैन? शरीरले गर्नुपर्ने हावभाव केही नगरे पनि अरूले हजुरलाई गाली गर्नुहोला, के गर्नुहोला, न आँखा खोलेर दर्शन गर्नुपर्छ, न वाक्य वाचन वाक्य चाहिँ नि ठुल्ठुलो स्वरले अरूलाई डिस्टर्ब हुने गरी वाचन गर्नुपर्छ। अनि कुनै भाषा सिक्नुपर्छ, हेर्नुहोस् है, न इङ्ग्लिस सिक्नुपर्छ न कुनै भाषा चाहिन्छ परमात्मालाई। हजुरको मनको भाषा नै उत्कृष्ट भाषा हो। परमात्मासँग बोल्ने भाषा मनको भाषा नै उत्कृष्ट भाषा हो। त्यसैले परमात्मा आज धरतीमा यसरी जब ऋतु पहले चाहिए गर्मी शीत होए इत, गर्मी महिनामा त्यो अनुसार, जाडो महिनामा त्यो अनुसार, तब उनको स्नानका फेर फेर बखत होए। अब गर्मी ठाउँमा चाहिँ परमात्मालाई पटक पटक स्नान गराइदिने। हेर्नुहोस्, हजुरले पशुपतिमा जानुभयो भने लाग्छ नि, एकजना भक्तले के सोध्दै हुनुहुन्थ्यो भने, ओहो कति धेरै मह चढाएको, दुध चढाएको, दही चढाएको, पञ्चामृतले स्नान गरिदिनुहुन्छ नि त प्रभुलाई, ओहो कति धेरै खेर फालेको होला भन्ने मान्दो रहेछ के भक्तहरूले। तर परमात्मालाई आवश्यकता नहुन सक्छ। हजुर हामी जस्तो लाखौँ करोडौँ भक्तले सेवा चढाइरहेको हुन्छ, तर हाम्रो श्रद्धा र हाम्रो प्रेम अगाडि चाहिँ भगवान परमात्मा पनि हाम्रो सानिध्य आइसिन्छ। त्यसैले हाम्रो श्रद्धाको जरुरत पर्दछ। र सचवती यह सचवती देखके ऐसे करे न कोई, यस्तो सेवा देखेर जो राजा राधा रानी स्वरूपा देवचन्द्र हरिदासजीको घरमा जानुभयो। जाने बित्तिकै सम्बन्ध के भयो भने पहिला त उहाँको घर उमरकोट गाउँै भएको हुनाले चिनिहाल्नु भएछ। देवचन्द्रजीको मायामै क्यों नजिक नजाए। अब देवचन्द्र महाराजलाई के सोध्नुभयो भने तपाईँ कति वर्ष भयो घर छोडेर आउनुभएको भन्दा म त 4 वर्ष भइसक्यो घर छोडेर आएको, माता पितालाई खबर छ? छैन। त्यसो भए तपाईँ हराउनु भएको वियोगमा रोइरहेको होला तपाईँको जननी, त्यही भएर खबर गर्नुहोस् त भनेर भन्नुभएपछि अनि चिठी पठाउनु भएछ। यता पिता मधुमेहताले चाहिँ के गर्नुभएको थियो भने आफ्नो अर्धाङ्गिनीलाई तिम्रो छोरो कहीँ गएको छैन, त्यही हरिदासीको घरमा गएर बस्नु भएको छ भनेर ढाँट्नु भएको थियो। आमा भनेको सहन सक्दैन कि पत्नी छोराको वियोगमा, छोरा हराएकोमा, छोराको पीडामा, छोरालाई कष्ट भएको देख्दा आमालाई सहज हुँदैन, पीडा हुन्छ नि त। तर पिताले चाहिँ अब हराए तापनि कहीँ गएको छैन, तिम्रो छोरा भेटाइन्छ भनेर सान्त्वना दिइरहनु भएको थियो। हरदासीको घरबाट चिठी जाने बित्तिकै माता पिता घरबार सब बेचेर बेचबिखन गरेर अरूलाई दिएर कच्छमा पुगिहाल्नुभयो। अब छोराकोमा गइहाल्नुभयो। अब जानुभएपछि हरिदासीले अब एउटा सानो घर लिएर कच्छमा बसिराख्नु भएको थियो। देवचन्द्र महाराजीलाई सोध्नुभयो हरिदासीले, ए हरिदास देवचन्द्रजी, तपाईँले कुनै भगवानको मन्त्र लिनुभएको छ भनेर सोध्नुभयो। सोध्नु हुँदाखेरि उहाँले भन्नुभयो, लिएको छु मैले एउटा मन्त्र। कुन मन्त्र भन्दा एकजना सन्यासीले मलाई दत्तात्रेय गुरुको मन्त्र दिनुभएको छ। हरिदासीले भन्नुभयो, त्यसो भए त्यो मन्त्र चाहिँ तपाईँले पिठो मुछ्नु, कागजमा मन्त्र लेख्नु, अनि त्यो कागज सही पिठो मुछ्नु, अनि मुछेर रोटी पकाएर गुरुलाई लगेर खिलाइदिनु, अनि मन्त्र फुका हुन्छ। अनि देवचन्द्रजी महाराज भन्नुहुन्छ, हजुरको मन्त्र शक्तिशाली छ भने हे गुरुदेव, बाहिरको मन्त्रको जरुरतै छैन। कृष्ण कन्हैयालाल की।
हेर्नुहोस् है, कसैको भनाइ के हुन्छ भने दुईटा गुरु गर्नु हुँदैन, दुईटा नाउ चढ्यो भने हामी समुद्रमा डुब्छौँ भन्ने पनि चलन छ। तर हामीले स्कुल पढ्दा पनि गुरु फेर्नुपर्छ। स्कुल पढ्ने एउटा गुरु हुन्छ, कलेज पढ्ने अर्को गुरु हुन्छ, अझ मास्टर डिग्री गर्दा अर्कै गुरु हुन्छ। गुरु फेरेको होइन नि त। ज्ञानको लागि गुरु हामीले ठाउँ फेरेको, गुरु फेरेको त हो, तर ज्ञान फेरेको होइन नि त। ज्ञान त वृद्धि गर्नु पर्यो नि त। त्यसैले गुरु फेर्दैमा पाप लाग्ने चाहिँ होइन, तर गुरु चाहिँ गर्नुपर्छ है। आउनुहोस् सुन्दर साझै भक्त समुदाय एउटा मिठो भजनको आनन्द लिउँ, भक्ति रसमा समाहित हौँ र हामीले सेवा कसरी गर्ने, प्रभुको भक्ति कसरी गर्ने भन्ने विषयको नै कथा चर्चा आइरहेको छ र सचवती सेवा गर्नुपर्छ भन्ने कथा चर्चा आइरहेको छ।